पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्छिन्, म एमालेमै आबद्ध छु, कसैले मेरो सदस्यता खान सक्दैन। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू अहिले पनि नेकपा एमालेमा आबद्ध रहेको र कसैले पनि आफ्नो सदस्यता खान नसक्ने टिप्पणी गरेकी छन्। काठमाडौँको बबरमहल स्थित कार्की बैंक्वेटमा शुक्रबार पत्रकार सम्मेलन गर्दै पूर्व राष्ट्रपति भण्डारीले एमाले केन्द्रीय कमिटिले हालै पार्टीमा आउन लगाएको रोकप्रति लक्ष्य गर्दै आफ्नो सदस्यता नवीकरण भएको र अहिले पनि आफू एमालेमै आबद्ध रहेको बताइन्। एमाले केन्द्रीय कमिटी बैठकपछि भण्डारीको सदस्यताको विषय स्वत निष्क्रिय भइसकेको बताउँदै आएको छ। तर पूर्व राष्ट्रपति भण्डारीले आफूले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पूरा गरी नागरिकका रूपमा फर्केपछि पुनः मातृपार्टी एमालेमा संलग्न हुन पुगेको बताएकी छन्। पत्रकारहरूले एमाले पार्टी राजनीतिमा आउन रोक्यो, अब के गर्नुहुन्छ भनेर प्रश्न सोधेका थिए। यसमा उनले स्पष्ट जवाब दिइनन्। कतिपय विषय आन्तरिक मामिला हुन्छन्, मैले अहिले सदस्यता नवीकरण गरेकी हुँ, तर म पार्टी सदस्यता भएको 45 वर्ष भइसकेको छ। जननेता मदन भण्डारीले मलाई शपथ खुवाएको हो विराटनगरमा। कसैले लाग्यो भन्दैमा मेरो सदस्यता खान सक्दैन। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै भण्डारीले भनिन्, उनले राष्ट्रपतिको कार्यकाल पूरा गरेपछि बाँकी जीवन कुनै सङ्गठनमा लगाएर भूमिका खेल्न आफूले चाहेको र सो अनुसार नै मातृ पार्टी एमालेको सदस्यता नवीकरण विधिपूर्वक गरेको उनको भनाइरहेको छ। हुल हुज्जतको भरमा मेरो सदस्यता नवीकरण रोक्न मिल्दैन, उनले भनिन्। उनले राष्ट्रपतिको कार्यकाल पूरा गरेपछि बाँकी जीवन कुनै सङ्गठनमा लगाएर भूमिका खेल्न आफूले चाहेको र सो अनुसार नै मातृपार्टी एमालेको सदस्यता नवीकरण विधिपूर्वक गरेको उनको भनाइरहेको छ। हुल हुज्जतको भरमा मेरो सदस्यता नवीकरण रोक्न मिल्दैन, उनले भनिन्। नेकपा एमालेमा मेरो संलग्नता र पार्टी सदस्यताको नवीकरणको विषयलाई लिएर विगत केही समयदेखि घनीभूत ढङ्गले आम सञ्चार जगतले चासो राखिरहेकोमा मेरो ध्यान गम्भीर रूपमा आकर्षित भएको छ। मुलुकको एक जिम्मेवार नागरिक भएको नाताले मेरो बारेमा चासो र सरोकारलाई थप स्पष्ट पार्नु आफ्नो दायित्व ठानेकी छु। देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पूरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै आम सञ्चार माध्यम, पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनैतिक यात्राको बारेमा चासो व्यक्त हुँदै आएको थियो। विगत एक वर्षदेखि त व्यापक रूपमै मेरो बारेमा आम सञ्चार माध्यमले सरोकार राखेको पनि सबैलाई अवगत नै छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनैतिक विषयका साथै अन्तर्राष्ट्रिय र राजनैतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनैतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएकी थिएँ। जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने र टुङ्गोमा पुगेँ तब मेरो पार्टीको सदस्यता विधिपूर्वक नवीकरण गरेँ। मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय, नेता, कार्यकर्ता र शुभेच्छुकहरूको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणको बारेमा सञ्चार माध्यमले बाहिर ल्याए। अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैनथ्यो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि नेकपा एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै थियो। यसै विषयलाई मध्यनजर गर्दै मैले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेकोमा सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने सङ्कल्प गरेको कुरा सबैलाई जानकारी गराएकी थिएँ। हालैको दिनमा नेकपा एमालेको केन्द्रीय कमिटी सहितको उपल्लाभ संरचनामा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा छलफल भएको कुरा सञ्चार माध्यमका समाचार, पार्टीका नेता तथा कार्यकर्ताका अन्तर्वार्ता र सामाजिक सञ्जालबाट थाहा पाएँ। मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटिको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली र मेरो बीचमा सौन्दर्यपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिसम्मत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसकै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्न विषयमा समेत छलफल गरेको थिएँ।
यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेको यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनैतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीका नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएकी हुँ र आफ्नो बाँकी जीवन पनि राजनीतिक लगाएर राजनीतिमा लागेर देश जनताको सेवामा समर्पित हुने निर्णयमा पुगेकी हुँ। कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकबद्धता बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने नै हो अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउने नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनैतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको म र भावना कहीँ कतैबाट पनि दलबाट आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादको संवैधानिक सर्वोच्चताले विधिको शासनलाई गहिरोसँग आत्मसम्मान गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सकुञ्चन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारको निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाको भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिएला पनि वास्तविकतालाई सधैँ छेक्न सकिँदैन। विषय छलफल गरिकन विवेकसम्म ढङ्गले निर्णय लिनुपर्दछ भन्ने जबजकको पार्टी निर्णय सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छन्। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिप्रति प्रतिबद्धता हुँदा हुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि मिल्दैन। यो पार्टी बनाउन म लगायत हजारौं नेता, कार्यकर्ता र सदस्यको रगत पसिना मेहनत लागेको छ। यो कुरा म यही कुनै भावनामा बगेर गरिरहेको छैन, बरु हाम्रो पार्टीको असल परम्परा, मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त गम्भीर भएर म यी कुराहरू राखिरहेको छु। यस आधारमा जब जसले अगाडि सारेको पार्टी निर्णय सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिहरूमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीको मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु।